Hello everyone, welcome to my new video. आज चाहिँ लगभग धेरै दिनपछि भ्लग गरेको होइन। स्पेसल्ली आजकल चाहिँ लास्टै बिजी हुन्छ क्या। बिजी भन्दा नि स्पेसल्ली तनाव होइन, किनभने अब छिटै सेनबन गएको सकिन्छ, अनि त्यसपछि वर्किङको लागि खोज्नुपर्ने हुन्छ नि त कम्पनीहरू। अनि यता गर उता गर, तनावै तनाव क्या। अनि हिजो चाहिँ मेरो राति काम थियो, अनि कामबाट आएँ बिहान, अनि बिदा थियो। अस्तिदेखि सुत्दा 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 अनि मेरो काम भयो भने फेरि भएको भइ गर्छ, भएन भने बिदा हुन्छ क्या दुईतिरै। अनि आज चाहिँ मेरो दिउँसोभर काम थिएन, सुत्दा सुत्दा टाउको दुखेर, अनि हल्का मौसम पनि अलिक गुड थियो, चिल थियो, पानी परिरहेको थियो क्या। अनि भोलि पनि पानी छ, अनि यसो बाहिर जाउँ न त भनेर यसो अनि यहाँ डुल्न आएको। जस अलिकति माइन्ड चाहिँ फ्रेस भइरहेछ। उही घरमा बस्दा बस्दा कस्तो टाउको दुखेर त्यो एसीको हावामा बसेर क्या धेरै, अनि गर्मी पनि लास्टै थियो। अनि यसो बाहिर निक्लेको हो, जस अलिक रिल्याक्स फिल भइरहेछ भनौँ न। प्रायः जस्तो चाहिँ यो एरियातिर म आइरहेको हुन्छ होइन, फ्रेस मुड फ्रेस हुन्छ क्या यो एरियातिर। अनि लगभग महिनामा दुई तिनचोटि चाहिँ आएकै हुन्छ क्या म। अनि अहिले रिसेन्टली चाहिँ आएको थिइनँ यहाँ, यहाँ आएको अलिक माइन्ड फ्रेस भयो। यता चाहिँ लगभग मान्छेहरू पनि धेरै खासै हुन्न। अनि त्यही हो, यहाँ के भन्छ समुद्र छ सानो खाले, सानो खाले भन्नाले ठुलो, तर यता साइडमा त्यो सिपहरू पार्क गरेर राखेको हुन्छ क्या ठुल्ठुलो। अनि आयो, अनि त्यहाँ टक्क एउटा बस्ने ठाउँ छ क्या, त्यहाँ बस्यो, फ्रेस हुन्छ, कफी खाँदै रमाइलो रिल्याक्स हुन्छ क्या। यहाँ पनि ठुलो खाले सिप छ, मेबी पार्क गरेर राखेको छैन, कता जानलाई होला, कहाँ लान्छ त्यो चाहिँ थाहा छैन। लगभग यहाँ चाहिँ प्रायः जस्तो अब त जहिले पार्क भइरहेको हुन्छ क्या यहाँ। के नानो लेखेको छ त। अनि बस्ने ठाउँ चाहिँ पर उता फुच्चे छ, फुच्चेहरू खेलिरहेछ त्यहाँ। के भन्छ त्यो उयो त्यो रुखहरू भएको ठाउँतिर हो, सानो खाले पार्क छ क्या, सानो खाले पार्क छ त्यहाँ चाहिँ। अनि त्यहाँ पार्कमा फुच्चेहरू पनि खेलिरहेको हुन्छ। अनि टक्क बस्ने ठाउँहरू बनाइदिएको छ क्या, मान्छेहरू बस्छ, रिल्याक्स हुन्छ एकछिन। फोन चलाउँदा चलाउँदा वाक्क दिक्क टाउको पो दुखेर आउँछ त। बिदा भयो भने फेरि बिदा भएन भने कामको काम कामको काम, एकछिन बेडमा पल्टिन पाए हुन्छ भन्ने हुन्छ। बेडमा पल्ट्यो भने 5-6 घन्टामा निन्द्रा पुग्छ। त्यसपछि के गर्ने के गर्ने हुन्छ, फोन चलाउँदा चलाउँदा वाक्क दिक्क हुन्छ। यो सिप अन रहेछ त, आवाज आइरहेछ। यहाँको आर्ट चाहिँ मलाई दामी लाग्छ क्या, कसले बनाएको होइन, बब्बाल ब्युटिफुल क्या। अनि यहाँनिर एउटा बिल्डिङ छ खतरा खाले आर्ट गरेको यो ठाउँमा चाहिँ। अनि मलाई कुल चाहिँ यहाँको मान्छे लाग्छ क्या, मान्छे भन्नाले यहाँ काम गर्ने क्या, बुढो चिलमा हुन्छ जहिले, पार्किङको हो, भित्र टिभी सिभी हेरिरहेको हुन्छ, चिल दामी हुन्छ। त्यहाँ चाहिँ बुढोले चरालाई खाना दिइरहेछ, सब चराहरू त्यहीँ भेला भइरहेछ कस्तो मजाले। ठ्याक्क अहिले चाहिँ बेस्ट टाइम छ होइन, बेलुका बेलुका लगभग कति भयो अहिले 5:49 भयो होइन। अनि त्यसपछि बेस्ट अब अहिले चाहिँ लगभग चराहरू नि सब बाहिर निक्लेर अनि कचाङ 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 आवाज आइरहेछ क्या। अनि त्यो कस्तो कस्तो भनौँ, त्यो कान नै कस्तो मजाले बजिरहेको छ क्या, फ्रेस फ्रेस बनायो यार। कहिलेकाहीँ चाहिँ एक्लै नै टाइम स्पेन्ड गर्नुपर्छ, आफूले आफूलाई टाइम दिनुपर्छ होइन। धेरै कुराहरू उयो हुन्छ नि त, के भन्छ। म चाहिँ प्रायः जस्तो पहिले नै एक्लै हिँड्थेँ कहिलेकाहीँ लगभग, अनि जस आफूले आफूलाई बुझिन्छ क्या, झन् बुझिन्छ होइन। अनि टाइमहरू चाहिँ नेचरमा स्पेन्ड गर्नु खोज्छु क्या म चाहिँ प्रायः जस्तो। सिटी सिटी भन्दा नि त्यो नि दामी त दामी हो, तर नि अब कहिलेकाहीँ चाहिँ नेचरतिर गयो भने चाहिँ लाइक रिल्याक्स हुन्छ क्या। अनि यहीँ नजिकै नि त्यो निसी पार्क छ, त्यहाँ नि कति भयो नगएको, अब त्यहाँ जानुपर्ने छ अहिले भयो भने त्यहाँ जान्छु होला यसो म फ्रेस हुनलाई। अन्त अब राति राति भइसक्यो आज, नत्र अरू बेला चाहिँ लगभग कति 7:30सम्म उज्यालै हुन्थ्यो। अनि सनसेट पनि कस्तो दामी देख्थ्यो क्या हामी, झन् मेरो रुमबाट त बब्बाल देख्थ्यो। अनि आज चाहिँ त्यो पानी परेको कारणले चाहिँ अलिक अँध्यारो अँध्यारो टाइपको मौसम अलिक ढुसढुस टाइपको छ क्या। अब let's see के हुन्छ, एकछिन चाहिँ यहीँ बस्छु म चिलमा। यहाँ पार्कमा कुकुरहरू डुलाउन आइरहेको रहेछ मान्छेहरूले, आफू पनि अब कुकुर जस्तो लखर लखर डुलिरहेछ आयो। अनि अहिले चाहिँ लाइक बिदा छ क्या म्याक्सिमम्। अब यता चाहिँ नाचियासिमी समर भ्याकेसन चलिरहेछ, अनि अरू नानीहरूको पनि बिदा छ, नानीहरू पनि पुरा यहाँ साइक्लिङ साइक्लिङ हान्दैछ फुच्चीहरू, चिल छ जेस। पानी परेर होला खासै मान्छेहरू पनि छैन आज चाहिँ, लगभग थोरै थोरै ठिकैको छ भनौँ न। अझ यहाँ बच्चाहरू बल सल डाङडुङ हानिरहेको हुन्थ्यो, कहिलेकाहीँ बोल्न नि आउँथ्यो। अस्ति नै एकचोटि चाहिँ बोल्न आएको थियो, बोलिरहेको हुन्छ फुच्चीहरू। अब यहाँ क्यामेरा स्यामेरा टक्क भ्लग गरेको देखिरहेको हुन्छ, अनि अचम्म मान्छे क्या के हो के हो। अनि अस्ति चाहिँ एउटा फुच्चीले चाहिँ च्यानल के हो यताउति भन्दै थियो। जस रमाइलो हुन्छ, तर यिनीहरू चाहिँ खासै घुलमिल हुनु खोज्दैन नि त अरूहरूसँग। अनि त्यही हो, बोल्ने फेरि बोल्छ, नबोल्नेहरू फेरि शान्त शीतल चुपचाप हुन्छ, त्यस्तो खासै सेयर गर्नु खोज्दैन क्या मान्छेहरू। अनि रनिङ पनि गर्छ मान्छेहरूले यहाँ। अनि आजकल कस्तो हल्का हल्का लागिरहेछ, हल्का हल्का घटिरहेको थिएँ, फेरि आजकल चाहिँ अब रामेनहरू त्यो कप रामेनहरू धेरै खाएर होला यस्तो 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 लागिरहेछ, यहाँ पेटहरू पनि लागिरहेछ। बिचमा चाहिँ घटेको थिएँ, घट्दाखेरि त सबले वा अझै के खायो कसरी खायो के गर्यो भन्थ्यो क्या कलेजमा स्कुलमा साथीहरूले पनि। अनि म चाहिँ प्रायः जस्तो कफी खान्थेँ क्या, ब्ल्याक कफी खान्थेँ जहिले, त्यो गर्मीको बेलामा दिनमा एकचोटि दुईचोटि खान्थेँ क्या। बिहान उठ्यो कफी, काममा गयो कफी, कलेजमा कफी, खाँदा खाँदा त तितो हुन्छ नि त, अनि तितो खाने एडिक्ट नै भइसकेको थियो क्या। अनि बिचमा फेरि त्यो नखाँदा त कस्तो टाउको साउको दुख्ने, कस्तो कस्तो के नपुगेको जस्तो हुने भएको थियो। अनि अहिले अहिले हल्का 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 घटाइरहेछ मैले। अनि त्यही हो, त्यो कफीले गर्दा नि लुते भएको जस्तो लाग्थ्यो होइन, अब किनकि खाना खाइँदैन अनि तितो हुन्छ नि त, अनि त्यो भित्र नि के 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 काम गर्छ होला त्यस। अनि कफी खाएन भने त अलिक क्याफिन हुन्छ, अनि क्याफिन नपुगेपछि त अब कस्तो उयो हुन्छ नि त, के भन्छ त्यसलाई, टाउको दुख्ने हुन्छ क्या। यो टाउको दुख्नेदेखि मेरो एउटा कुरा याद आयो, कति म 2020मा जापान आएको, अनि त्यति बेला चाहिँ म एउटा फुड कम्पनीमा काम गर्थेँ क्या, फ्याक्ट्रीमा काम गर्थेँ। अनि त्यहाँ जान्थेँ, अनि एउटा काम हुँदा त त्यस्तो रेडबुलहरू केही नै खान्न थिएँ। अनि पछि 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 दुईवटा काम भएपछि हल्का हल्का सुत्थेँ, अनि अब एनर्जी ड्रिङ्कहरू खान्थेँ क्या। अनि रेडबुल चाहिँ म जहिले एउटा दुइटा खान्थेँ खान्थेँ खान्थेँ। अनि क्याफिनहरू सुगरहरू लास्टै धेरै हुन्छ नि त। अनि पछि त एक त काममा पनि चिसो हुने होइन, अब त्यो लास्टै चिसो हुने, अनि यताबाट आफू छुरुले अब एनर्जी ड्रिङ्कहरू खाएर जाने। अनि पछि त यस्तो दिनदिनै टाउको दुख्ने, दिनदिनै भन्नाले नि हप्ताको 2 दिन जस्तो टाउको दुख्ने हुन्थ्यो, यस्तो इरिटेट हुन्थ्यो नि, लाइट बल्दा देख्दा पनि इरिटेट हुने होइन। अनि त्यसपछि लाइट बल्दा पनि इरिटेट हुने, अनि साउन्डहरू सुन्यो भने लास्टै इरिटेट हुने हुन्थ्यो। अनि काममा अर्को काममा एउटा त्यो हाम्रो मेन सुड्डी थियो क्या, अनि सुड्डीलाई मैले यस्तो यस्तो टाउको दुख्छ भनेर भनेको थिएँ, अनि उसले दबाई दिएको थियो। अनि त्यस दबाईहरू खान थालेको थिएँ, अनि त्यसपछि हल्का हल्का निको भयो। अनि त्यहाँ काम छोडिदिएँ मैले। अनि एक महिना जस्तो रेस्ट गरेँ, रेस्ट गर्दा बल्ल हल्का हल्का निको भएको थियो। तर त्यही भएर अलिक एनर्जी ड्रिङ्कहरू रेडबुलहरू चाहिँ खानुहुन्न जस्तो लाग्यो। अनि त्यहाँदेखि चाहिँ हल्का हल्का कफी खाने पानी भएको थियो। अनि अहिले फेरि कफी खाँदा पनि त्यस्तै भएको छ, टाउको चाहिँ दुख्दैन, खाएन भने चाहिँ अलिक टाउको दुखे जस्तो हो कि जस्तो हुने क्या। अनि टक्क आइस कफी टक्क खायो भने चाहिँ फ्रेस रिल्याक्स वाउ जस्तो फिल हुने क्या। यहाँ फुच्चे साइकल सिकिरहेछ। आज चाहिँ रक्षाबन्धन रहेछ अनि थाहा थिएन मलाई चाहिँ। हुन त मैले फेसबुकहरूतिर देखिरहेको थिएँ, तर आज हो कि कहिले हो त्यस्तो फिक्स थाहा थिएन। अनि ठ्याक्क यहाँ बहिनीले मेसेज गरेको थियो क्या, अनि जस बहिनी बहिनी भन्छु, अनि बहिनीले चाहिँ ह्याप्पी रक्षाबन्धन दादा भनेर मेसेज गरिरहेको थियो। अनि मैले बहिनीलाई फोन गरेँ, कहाँ छौ भनेको, रुममै छु भन्यो। टक्क बहिनीलाई तल बोलाएर जे जे के के हुन्छ दिनु पऱ्यो बुनुलाई, यस बुनु पनि ह्याप्पी होस् न होइन। अहिले यहाँ जाँदाखेरि बाटोमा एउटा सनी छ ठुलो खाले सुपर मार्केट, त्यहाँ जान्छु अनि के के हुन्छ किन्छु, अनि टक्क बहिनीलाई तल भेटेर दिनु पऱ्यो। मैले त थाहा नै थिएन क्या। अनि बहिनी चाहिँ लाइक लास्टै मिल्छ, पहिलेदेखि मिल्छ होइन। अनि तिहारको बेलामा टिका ला हो, ठ्याक्क बहिनीले अघि मेसेज गरेको थियो क्या, बहिनीलाई पनि थाहा रहेन रहेछ। Let's go. अब यहाँ बाटोमा जाँदाखेरि सनी छ क्या ठुलो खाले, त्यही किन्नु पऱ्यो सामानहरू, के के हुन्छ अब हेरौँ न। जस बाहिर निक्लेको आज राम्रै भयो भनौँ न। अरूभन्दा पनि त्यहाँ मलाई एउटा त्यो मान्छेले कस्तो हातमा खोइ के राखेर चराहरूलाई दिइरहेछ क्या, त्यो चराहरू पनि फेरि यस्तो मजाले भेला भएर कति धेरै क्या त्यहाँ आएर बुढोको हातमा बसिरहेछ, दामी लाग्यो। अनि मैले चाहिँ धेरै क्याप्चर हाने त्यो चाहिँ सबै एङ्गलहरूबाट। मान्छे चाहिँ चराहरूले एनिमलहरूले चाहिँ मान्छे चाहिँ मनबाट कस्तो रहेछ भनेर थाहा हुन्छ अरे क्या, अनि त्यही भएर अट्र्याक्ट हुन्छ छिटै। कुकुरहरूले अनि चराहरूले एनिमलहरूले छिटो थाहा पाउँछ क्या कोही मान्छे राम्रो नराम्रो भनेर। त्यही भएर नराम्रो मान्छे भयो भने कुकुरले कस्तो लास्टै भुक्छ नि होइन। अनि अलिक राम्रो रहेछ तर फर्स्ट टाइम आयो भने नि भुक्दैन नि त्यो, अब त्यो के भन्छ त्यो आत्मा नै प्योर हुन्छ क्या कसैको, त्यही भएर हो। यस्तो कुरा फेरि गफ हाने जस्तो हुन्छ होइन। अब मलाई चाहिँ त्यस्तो लाग्छ है, म चाहिँ अलिक बिलिभ गर्छु त्यस्तो कुराहरूतिर होइन। यही सन्नी हो। अब यहाँ गएर के के हुन्छ लिन्छु। ठिक्क यहाँ हरियो भयो, let's go. बहिनी चाहिँ यही बिल्डिङमा बस्ने हो, अब आउँदै होला। ए
ए भिडियो नगरेर
ला बेजत अरे
होइन। हेलो गाइस, ह्याप्पी रक्षाबन्धन। के भन्नु
बहिनीले मलाई अघि मेसेज गर्यो, म त क्या खुसी भएँ क्या एकछिन, मलाई पनि थाहा थिएन नि।
है? होइन, म अनि काममा थिएँ अनि मोबाइलै लगेको थिइनँ कि पानी परेको थियो नि त, अनि त्यसपछि लगेको थिएन। अनि आएर यसो मोबाइल यसरी हेर्छु भनेको त रक्षाबन्धन रहेछ। अनि अरू अरू दाइहरूलाई अनि तपाईँलाई पनि विस गरेँ। अनि
अरू त के होइन बुनु तिम्रो लागि है।
Thank you, thank you. अब तिहारमा ल, तिहारमा
ल त्यहाँ हेल्दी भयो खाएर
हेल्दी छु त।
ला होइन, अलिक झन् हेल्दी हुने, काम धेरै गऱ्यो थकाइ हुन्छ, गएकोमा नि कस्तो निदा निदा जस्तो हुन्छ बहिनी जहिले
आफूलाई गर्नु आफ्नो आँखा जहिले रातो हुन्छ, अझ नाइट काम हानेर अझ मलाई पनि
होइन। रातो त भइहाल्छ नि, आँखा रातै हुने त हो नि। आमाम कति राम्रो दिएको बुनलाई हो।
मेकअप गरेर आउनु पर्ने हो त। म त भिडियो बनाउनु भए त मेकअप गरेर आइहाल्थेँ नि।
म त एक्लै उता डुलिरहेको थिएँ नि, टाइम पास अल्छी लागेर।
किन
मेरो बिहान आज काम थिएन, दिउँसोभर काम थिएन, टाउको दुखेर अनि यसो।
म त जुत्तो कति 11 बजे 11:30 बजीसम्म सुतेँ, अनि त्यसपछि त जुत्तो काम, अनि फेरि अब काम जानु लाग्यो।
अब काम जान लागि कति बजीसम्म?
अब लगभग 3-4 बजीसम्म हुन्छ होला। अनि त्यसपछि आयो, फेरि सुत्यो, फेरि बिहान उठ्यो, फेरि काम गऱ्यो,
आमामामा काम घामबाती गरिरहेछ बुनुले।
त्यही हो, कामले चाहिँ कामबाते गराइराख मलाई।
ए अरू त के होइन बुनु, फलफुल ल्याइदिएको छ है।
ए Thank you.
ल
म त कस्तो पसल पनि जान भ्याइनँ, आएर टिका भयो।
के हुँदैन, अरू के होइन, ह्यान्डसेक। ल
ए ओके ल तिहारमा है, तिहारमा छुट्टी राख्नु ल।
मेरो बहिनी हो आफ्नै। ल ओके बुनु, ओके डन।
म अब बेलुकाको त हुँदैन होला, तर दिउँसभरि कति बजे हो टिका थाहा छैन।
थाहा छैन अब छिटै आउन आँट्यो। एक वर्ष कति छिटो बितेको। पहिले
है अस्ति भर्खर भए जस्तो लाग्छ है मलाई नि।
अस्ति भर्खर हामीले उयो दसैँ बनाएको, तिहार बनाएको, बहिनी बहिनी रुको, अब फेरि अर्को आउन आँटिसक्यो यार है।
रोएर रोएर म भने कति छिटो होइन, यो टाइम त कस्तो छिटो गएको जस्तो लाग्यो मलाई।
आमामामा टाइम चेन्ज है। लास्ट छिटो क्या, टाइम कति छिटै चेन्ज हुँदो रहेछ क्या नि।
ने
ए ल ल बाई, टेक केयर, अब काम जाने होला।
ओके हस् ल, तपाईँ राम्रोसँग जानु होला।
ल ए okay
फेरि पनि ह्याप्पी रक्षाबन्धन तपाईँलाई, Happy जहिले पनि।
okay okay, thank you. Okay बहिनी।
ल तिहारमा भेटौँ ल, म भेट त भइरहेको छु कि
ल अरू कोही नभेटे नि बहिनी भेटेर बोल्छ क्या जहिले गएकोमा बिहान बिहानै कलेजमा, अनि खुसी लाग्छ। अस्ति तर्साइरह्यो मलाई, अब मेरो पालिमा अर्को दिन तर्साइदिएको,
म त कस्तो सोच्दै सोच्दै त आफ्नै तालमा हिँडिरहेको थिएँ अन्त।
भुम भयो होइन। ओके ल बुनु, बाई by, मन जान्छ अब।
Okay bye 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 bye.
ल ल ओके, टेक केयर।
Okay राम्रोसँग जानु, काम हो
भरे राति 11 बजीदेखि हो बुनु, मेरो राति काम।
यो होइन, दुई बानाले जापान खाने हो के?
के अरे
दुई बानाले जापान खाने हो के पैसा?
दिवाना भनेको?
दुईजनाले चाहिँ जापान खाने हो के भनेको?
नखाने बुनु, म त यत्तिकै ठिक छ, नखाने म त।
किन किन किन
यत्तिकै ठिक छ, यत्तिकै नखाने म त केही नखाने।
आमा पैसा थापिराख्नु भयो होला नाटक गर्नु
के को पैसा हौ, पैसा के को छाप्छ अनि? कलेज फी कसले तिर, रेन्ट कसले तिर, होकिन कसले तिरोस्?
है। हो कि त मैले एक रुपियाँ पनि हालेको छैन।
यो पनि त लास्ट तिर्नु पऱ्यो नि। झन् अहिले ट्याक्स हान्छ, पछि अनि गाह्रो हुन्छ नि, थाहा हुन्छ।
अस्ति बिरामी भएर कति त्यसको त पैसा टन्नै हुन्छ होला। बिरामी भएर म राति कति 2 हो कि 3 बजीतिर एम्बुलेन्समा गएको थिएँ कि, कामबाटै लगेको, अनि कस्तो भयो हो।
ला
अनि त्यसपछि अनि राति कति बजीसम्म राख्यो, अनि राखेर बिहान आउँदा त कति 7 बजेको थियो लगभग रुममा आउँदा। त्यसको नि टन्नै काट्छ होला हो कि होइन?
आमामामामामाम काट्छ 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 बुनु। पैसा तिर्नुपर्छ क्या, हो कि ट्याक्सहरूको चाहिँ पैसा तिर्नुपर्छ, त्यही भएर। ओके
ओके टेक केयर,
ल बाई। अब हाम्रो बुनु जान्छ, म नि घरतिर जान्छु अब होइन।
राम्रोसँग जानु है।
ओके बुनु, ल
Hello everybody, bye bye.
ल ल ल ल बाई। म नि अब रुमतिर जान्छ। ल बुनु ल, अब म नि रुमतिर गएर फ्रेस भएर एकछिन रेस्ट गर्छु अनि भरे कामतिर जान्छु। मैले चाहिँ कफी किनेँ होइन, मेरो फेभरेट ब्ल्याक कफी। अघि कुरा गरेर थिएँ, किनी त हालेँ। अब यो खाँदै टक्क भिडियो एडिटिङ गर्ने हो। अनि म बस्ने चाहिँ त्यही बिल्डिङमा हो क्या, त्यो रातो भएको ठ्याक्क यहाँ हरियो भएर रहेछ। मेरो घर नजिकै त्यहाँ एउटा 7 छ, अनि प्रायः जस्तो म चाहिँ त्यहीँ गइरहेको हुन्छ। ट्याक्क यो बिल्डिङमा बसेको नि 6 वर्ष हुन आँटिसक्यो होइन। जापान आएदेखि यही बिल्डिङमा हो क्या, फेरि चेन्ज गर्नै मन लाग्दैन, सबै कुरा नजिकै छ नि त। Bye bye.